एउटा सामान्य किसानले पशु खरिद गरेर लिएर आयो, करिब 1 लाख रुपियाँ खर्च गरेर, त्यसपछि त्यो पशु बिमा गरेन भने बाई the way केही कारणवश मर्यो, मृत्यु भयो भने किसानको डोकै डुब्ने र ऊ चाहिँ नि कालापहाडतिर हिँड्न पर्ने खालको अवस्था हामीले देख्यौँ साना किसानहरूको सन्दर्भमा। त्यसकारण कमसेकम पनि किसानले पशु, अब हाम्रो चाहिँ नि यहाँको आर्थिक चाहिँ नि समृद्धिको आधार भनेकै पशु र कृषि नै हो, कृषि व्यवसाय नै हो, कृषि व्यवसाय मध्येको चाहिँ पशुपालन पनि हो। त्यसकारण पशुपालनका किसानहरू वास्तवमा त्यो डोको डुब्ने कारणबाट अलि वितृष्णा जागेर बाहिर निस्किने पर्ने अवस्थाबाट अन्त्य गर्न सकिन्छ कि भन्ने सोचका साथ हामीले पशु बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनका निम्ति प्लस नगरपालिकाले जुन 25% बाँकी रहेको जुन किसानले बेहोर्नु पर्यो, 20% नगरपालिकाले बेहोर्ने, 5% मात्रै किसानहरूलाई बेहोर्न लगाउने गरी हामीले वार्ड स्तरमै अभियान सञ्चालन गर्यौँ।
पुरुषहरू प्रायः जसो हाम्रो छिमेकी राष्ट्र भारतमा जाने, कोही विदेश मलेसिया भयो, साउदी भयोसम्म जाने र महिला मात्रै घरमा हुने। घरमा भइसकेपछि उहाँले एउटा पशु, दुईटा पशु, तिनवटा पशु समेत पाल्नु भएको छ र आफ्नो अब भनौँ न कामकाज चाहिँ चलाइराख्नु भएको छ। जस्तै विद्यार्थीहरूको फीको कुराहरू भयो, आफ्नो घर खर्चको कुरा भयो, यसले चाहिँ उहाँहरू काम चाहिँ धानिराख्नु भएको छ।
पशु सुत्केरी भयो भने सुत्केरी भत्ता दिने भनेर सुरु गर्यौँ। त्यो सुत्केरी भत्ता हामीले एक सुत्केरी बराबर 2000 दिने निर्णय गरेको थियौँ, तर त्यो सुत्केरी भत्ता लिनका निम्ति अनिवार्य पशु बिमा गर्नुपर्ने भनेर उताबाट पनि प्रवेश गराउन खोज्यौँ। यसो गर्दाखेरि त्यो 2000को लोभले पनि उसले बुझ्दैन, आफ्नो चाहिँ 1 लाखको भैँसी डुब्दैछ पशु बिमा नगर्दा, त्यो बुझ्दैन। तर 2000 पाउँछु भन्यो भने त्यो 2000को लोभले पनि पशु बिमाप्रति आकर्षण हुन्छ कि भनेर अर्को बाटो पनि हामीले खोज्यौँ। त्यसकारण दुइटै बाटोबाट हामीले पशु बिमा चाहिँ जोड्न खोजेका हौँ र किसानहरूलाई त्यसमा चाहिँ प्रेरित गर्न खोजेका हौँ। यसको खास मकसद र उद्देश्य भनेको पशुपालन किसानहरू पशुको कुनै कारणवश चाहिँ मृत्यु भयो भने त्यसबाट डोको डुब्यो भन्ने खालबाट चाहिँ निराशा हुने खालको स्थिति नहोस् र त्यो पशु मर्दाकै लगत्तै एक हप्ता 15 दिनभित्र बिमा पाउने र 15 दिनभित्र अर्को पशु चाहिँ आफ्नो गोठमा ल्याउन सक्ने खालको क्षमता बनिहालोस् भन्नका निम्ति हामी यो पशु बिमा कार्यक्रमलाई सुरु गर्न खोजेका हौँ, सुरु गरेका हौँ।
हामीले एउटा क्राइटेरिया बनाएका थियौँ, नीति नियम बनाएका थियौँ। वडाको सिफारिस भयो, साना किसान हुनुपर्छ, बिमा गरेको हुनुपर्छ र उहाँहरूसँग पशु छ कि छैन र निवेदन मात्रै दिनुभएको छ कि भनेर हामीले वडा स्तरकै अनुगमन, नगरपालिका स्तरकै अनुगमन गरेर हामीले यस्तो चाहिँ गरिराखेका छौँ।
हामीले करिब 10 लाख रुपियाँ खर्च गऱ्यौँ किसानहरूका निम्ति। तर हामीले यो वर्षको किसानहरूले लाभान्वित कति भयो त अथवा बिमाबाट चाहिँ बिमा कम्पनीबाट कति बुझ्यो त भन्दाखेरि झन्डै 46 लाख 47 लाख बराबर चाहिँ किसानहरूले पशु बिमा बापत चाहिँ नै उनीहरूले पैसा बुझ्न सफल भएको छ। हाम्रो लगानीको झन्डै 5% बढी, 5 गुणा बढी चाहिँ किसानहरूले आम्दानी गर्न सफल भयो अथवा चाहिँ त्यसको लाभांश लिन सफल भयो भन्ने खालको लाग्यो। त्यस कारण हामीले यस वर्ष चाहिँ अझै यो कार्यक्रमलाई अझै बढी व्यवस्थित गर्ने भनेर सुत्केरी भत्ताका निम्ति कार्यक्रम पनि थप गरेका छौँ र पशु बिमाको कार्यक्रमका निम्ति थप बजेट व्यवस्था गरेर अगाडि बढ्न खोजिरहेका छौँ।
पशुपालनसँग सम्बन्धित भएको र उत्साहित भइराखेको किसानहरूलाई हामीले के भनिसकेका छौँ भनेपछि उहाँहरूलाई हामीले अहिले गत वर्ष पनि 3वटा हामी साबिक 3टा गाविस मिलेर बाँसगढी नगरपालिका बनेको र गत वर्ष 3वटा हामीले उ गरायौँ। मुर्रा जातको ठुलो राँगा दिई वितरण गरेका थियौँ एउटा गाविसमा एउटा। तर पशुपालनको आकर्षण बढेको हुनाले यसमा अहिले यही गत वर्षकै उसमा हामीले 27वटा बोयर जातको बोका र 9वटा मुर्रा जातको राँगा हामीले पालेर किसानहरू दिएका छौँ। त्यो चाहिँ बेलनको रूपमा दिएका छौँ र जो अब युवाहरू यसमा आकर्षण भइराख्नु भएको छ, उहाँहरू एकल रूपमा भए पनि सामूहिक रूपमा भए पनि पशुपालन क्षेत्रमा उहाँहरू आकर्षण भएर गर्न चाहनुहुन्छ भने ढुवानी यातायातको खर्च जुन ठाउँमा ल्याउनुहुन्छ भनेपछि यातायातको खर्च चाहिँ हामी पशु शाखा मार्फत बेहोर दिने भनेर हामीले यसरी आकर्षणको कार्यक्रम बनाएका छौँ।